छौँ र हामी लागू पनि गर्छौँ। यसको मतलब हामी जनतासँग छैनौँ भन्ने कुरा होइन। हरेक आन्दोलनमा हामी जनतासँग छौँ। चाहे तपाईँको चाहिँ सबै भन्नुहोस् न, एनसेलदेखि तपाईँ लिएर मानव तस्करदेखि लिएर जनतालाई ठगेका यो जाली तमसुकहरूदेखि लिएर होइन, विराटनगरको अनाधिकृत अफिसको कुरादेखि लिएर अपर कर्णालीदेखि लिएर होइन, त्यसपछि गएर अरुण तिनदेखि लिएर होइन, यहीँ तपाईँको करका कुराहरू सबैमा हाम्रो पार्टी छ। र मलाई लाग्छ त्यति चाहिँ हामीले भन्न पाउनुपर्छ, देशका जनताका सबभन्दा ठुला समस्याहरूमा नेपाल कम्युनिस्ट पार्टी नै छ र मात्रै छ। र हाम्रो पार्टीकै कारणले थुप्रा राष्ट्रघाती परियोजनाहरू रोकिएका छन्, या तपाईँको चाहिँ उनीहरू फर्किएका छन्, या उनीहरू सोच्न बाध्य भएका छन्। एनसेलले तिरेकै करको कुरा गर्नुभयो भने पनि हाम्रो पार्टीले चाहेको आन्दोलनपछि मात्रै त्यो कर सम्भव भयो र त्यहीमा पनि राज्यले गडबडी गरेको छ। त्यसैले पत्रकार बन्धुहरूले बरु हामी यस्ता दर्जनौँ उदाहरणहरू दिन सक्छौँ जुन कारणले हाम्रो पार्टीको सङ्घर्षको कारणले राष्ट्रले होइन लाभ पाएको छ, जनताले राहत पाएका छन् र ठुला ठुला घातक सम्झौताहरूबाट देश जोगिएको छ। होइन, एमसिसीकै कुरा गर्नुहोस् न, हाम्रो टाउकोहरू प्रवक्ताकै टाउको फुट्यो, हाम्रो कार्यकर्ताहरू कति दर्जनौँ जेल जानुभयो होइन, अहिले पनि मुद्दाहरू छँदैछन् होइन। त्यसपछि गएर पछिल्लो समयमा अपर कर्णालीको कुरा गर्नुहोस् अथवा अरू कुरा गर्नुहोस्, सबैमा हामी छौँ। त यसको पछाडि हामी के देख्छौँ भन्दाखेरि हामीले अलि नयाँ तरिकाले सोच्नुपर्छ, यो कुरा पनि सही हो। अर्को कुरा नेपाली जनतामा धेरै खालका तपाईँको चाहिँ मैले अघि भने दलाल पुँजीवाद कसरी आयो भन्दाखेरि मैले अलिकति बताएँ त सायद तपाईँले त्यसलाई बुझ्न मतलब खोज्दै हुनुहुन्छ अथवा त्यहाँ पुग्न सक्नु भएन। कसरी आयो दलाल पुँजीवाद? अर्थतन्त्रमा मिटर ब्याजबाट आयो नि त, अर्थतन्त्रमा लघुवित्तबाट आयो, अर्थतन्त्रमा एकाधिकार रातारात तपाईँको अरबपति र खरबपतिहरूले देशको अर्थतन्त्रमा कब्जा गर्ने गरी आयो। तपाईँ हामीले हेरिराखेका छौँ नि, 2-3 वर्षमा मान्छेहरू अरबपति खरबपति भइसक्यो भन्नुहोस् न होइन। कसरी आयो यो ब्याङ्कको तपाईँको चाहिँ अरू देशहरूमा तपाईँले हेर्नुहोस् 1%, 2%, 3% छ, यहाँ तपाईँको बढेर अहिले 15-16 पुगिसक्यो भन्नुहोस् न होइन। शिक्षा क्षेत्रमा त्यसरी निजीकरण र व्यापारीकरणबाट दलाल पुँजीवाद आयो। त्यसले राम्रा पनि ल्याउँछ कुराहरू, नराम्रा पनि, केही राम्रा कुरा रूपमा केही राम्रा कुरा पनि देखिन्छन्, तर त्यसले थुप्रो तपाईँको चाहिँ समस्याहरू लिएर आयो होइन। अब नयाँ युवा पुस्तामा कसरी आयो भन्दाखेरि श्रम शक्तिलाई पुरै पलायन गर्ने, भगाउने होइन, विदेशतिर बेच्ने गरी आयो। सायद तपाईँ हाम्रै छोराछोरी या आफन्त पनि नेपालमा बस्ने मुडमा छैन, कतिपय पत्रकार साथीहरूको छोराछोरी गइ पनि सक्यो होला होइन। या तपाईँको चाहिँ स्थिति यो छ होइन। यो दलाल पुँजीवादको छ, नेपालमा भविष्य नदेखाउने कि विदेशमा गएर मालिकको सेवा गर्न चाहिँ तयार हुने तर आफ्नो देशमा दुःख नगर्ने, योमा आयो तपाईँको दलाल पुँजीवाद। पत्रकारिता पनि तपाईँहरूले भन्नुभयो नि होइन, अहिले त कस्तो भयो त भन्दाखेरि मिडिया सारा चिज चाहिँ एक प्रकार मुठीभर मान्छेहरूको चाहिँ नियन्त्रणभित्र जाने र पत्रकारहरू क्षमता भएर पनि नहुने जस्तो कि बेचिनु पर्ने या तपाईँको चाहिँ किचिनु पर्ने जो परिस्थिति छ। दलाल पुँजीवादको चरित्र यो हो नि त, यही त हो। महिलाहरूलाई तपाईँको खेलाउना बनाउने होइन, त्यसपछि गएर व्यापार गर्ने, बेच्ने, वस्तु बनाउने दलाल पुँजीवाद यो हो होइन। अनि अनाधिकार विदेशमा लगेर कोठीमा बेचिदिने, मान्छेलाई फाँसीमा चाहिँ झुन्डिन विवश बनाउने दलाल पुँजीवाद यो हो होइन। जताबाट नाप्नुहोस् न, यही त हाम्रो प्रतिवेदनमा छ र हामीले त्यहीँ पुगेका छौँ। हामी लड्छौँ, तर लड्दाखेरि राज्यले कानुन लिएर आउँछ, अनि राज्यले संरक्षण गर्न खोजेका कसको? मिटर ब्याजको विरुद्धमा हामी लड्यौँ, तपाईँहरूलाई थाहा छ, तर हाम्रो साथीहरू अहिले 10 वर्षको जेलमा बसिराख्नु भएको छ। यो पत्रकार बन्धुहरू सबैले लेखिदिनु पर्यो, मिटर ब्याजको विरुद्धमा कारवाही गरेको कारणले हाम्रा 10 जना साथीलाई 10-10 वर्षको फैसला भएको छ होइन। अनि त्यसपछि तपाईँले हेर्नुहोस्, अनि यो राज्यले संरक्षण कसलाई गरे? त्यो कानुनी राज हो कि उनीहरूले भने जस्तो यो तपाईँको न्याय दिने राज हो कि यो अत्याचार गर्ने दलालहरूलाई संरक्षण गर्ने राज हो? यो त हामी यसले त यो सत्ता तपाईँ भन्छ सत्ता किन दलाल भयो भने मुठीभर मान्छेको संरक्षणको लागि जनतालाई शिकार गरिराखेको छ क्या यसले। जनतालाई भोग गरेर केही मान्छेलाई मोटाउने जो काम गरिरहेको छ राज्यले, त्यहाँ प्रोटेक्सन गरिरहेको छ, संरक्षण गरिरहेको छ। दलाल पुँजीवाद भने यही हो। त्यसले हामीले एकदम क्लियर गरेका छौँ र हामी जनताको बिचमा छौँ। मात्रै जनताले पनि यो कुरा बुझ्नु जरुरी छ।
कि जति दबाब हुन्छ, जति अत्याचार हुन्छ, विद्रोह त्यत्तिकै अगाडि आउनु जरुरी हुन्छ। आएको पनि छ, तर जनतालाई चाहिँ डाइभर्ट गर्ने होइन, बङ्ग्याउने, जनताको आन्दोलनलाई चाहिँ होइन एकातिर पन्छाइदिने, सहायक विषयतिर हुल्ने, अनि राज्य चाहिँ मजाले बसेर चाहिँ होइन शासन गर्ने जो खालको छ, जनता त्योबाट माथि आउनु जरुरी छ। नयाँ पिँढी त्योबाट माथि आउनु जरुरी छ। अरू तपाईँ आफैले पनि भनिहाल्नु होइन। अब तपाईँको अर्को यो पार्टीको कुरा पनि गर्नु, यो क्षेत्रीय हो कि राष्ट्रिय हो भन्नाले यो राष्ट्रिय मात्र हुने, अन्तर्राष्ट्रिय पनि हो यो पार्टी। यो कम्युनिस्ट पार्टी ठिक छ, यो कम्युनिस्ट पार्टी हो र यो अन्तर्राष्ट्रिय आन्दोलनमा यसले विश्वास गर्छ होइन। तर यसले नेताहरू काठमाडौँमै बस्नुपर्छ भन्ने जरुरी छैन। पार्टी त काठमाडौँमा छ नि, तपाईँहरूसँग पार्टी त यहीँ छ त। एनआरमा पनि बस्न सकिन्छ, बेजिङमा पनि बस्न सकिन्छ। गाउँलाई पनि ल्याउनुपर्छ र सहरलाई पनि ल्याउनुपर्छ। म त भन्छु सबैले हामीबाट सिक्नु पर्यो। नेताहरूको हातमा कहिलेकाहीँ कोदालो भएर के बिग्रिन्छ? केही बिग्रिन्छ? नेताहरू कहिलेकाहीँ खेतमा काम गरेर के बिग्रिन्छ? के 12 घन्टा के 24 घन्टा राजनीति गर्नुपर्छ नेताहरूले? उत्पादनमा लाए के हुन्छ? उनीहरूले एकछिन अर्थतन्त्रको बारेमा आफै संलग्न भए के बिग्रिन्छ? केही बिग्रिन्छ? बरु बिग्रिएको कुरा के हो भन्दाखेरि उत्पादनबाट कटेर सुखभोग गर्ने नेताहरूको गलत दृष्टिकोणको कारणले नेपाल परनिर्भर र दलालीकृत भएको। त्यसकारण हामीले के गर्नुपर्छ भने हामीले चाहिँ अहिले हामीले हाम्रो पार्टीले बनाएको छौँ, हामी आफै भाग लिनुपर्छ। हामीले दर्शनमा पनि अध्ययन गर्नुपर्छ, हामीले विज्ञानमा पनि अध्ययन गर्नुपर्छ, हामीले प्रविधिमा पनि अध्ययन गर्नुपर्छ, हामी किसानसँग पनि हुनुपर्छ, झुपडीमा पनि बस्नुपर्छ, खेतमा पनि पुग्नुपर्छ। हामीले लाइब्रेरी, पुस्तकालय र किसान के अरे खेतलाई जोड्नुपर्छ, हामीले युनिभर्सिटी र झुपडीलाई जोड्नुपर्छ। अनि मात्रै के हुन्छ भने यो वास्तविक एउटा राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति यसरी हुन्छ। त्यसले हामीले मिलाएका छौँ तालमेल। यद्यपि तपाईँको अपेक्षा ठिकै छ, अलि लिडरहरू यहीँ बसेर ठुल्ठुला छलफल गरे हुन्थ्यो। बेला बेला हामी आएका छौँ, हामीले बाँडेका छौँ कार्यविभाजन, कोही हामी काठमाडौँ छौँ, कोही हामी कहीँ छौँ, कपिलवस्तु मात्रै पनि छैनौँ, हामी देशैभरि छौँ। यी कुराहरू छ। एउटा कुरा के हो भने संयोगले हामीले एउटा भवन कार्यालय, केही सहकारी कम्युनहरूले हामीले त्यहीँ बनाउने मौका प्राप्त गऱ्यौँ होइन, बनेको छ। त्यो चाहिँ अब पछि तपाईँहरूलाई पनि निमन्त्रणा गर्छु म, त्यहाँ आउनुहोस् एक फेर, तपाईँ पनि घुम्नुहोस्, हामीले के गरेका हौँ, के रोपेका छौँ, के हुन्छ, गऱ्यो भने के हुन्छ भन्ने कुरा हेर्न आउनुपर्छ होइन। बाँच्नको लागि हामीलाई कसैको दया चाहिँदैन कि। म त पत्रकार बन्दा के भन्छु भने नेपाललाई आत्मनिर्भर बनाउने हो भने नेपालको खेतमा धान फल्नुपर्छ कि, नेपालको डाँडाकाँडामा फलफुल फल्नुपर्छ, नेपालको हिमालमा चाहिँ स्याउ फल्नुपर्छ नि, अनि भन्छ आत्मनिर्भर। त्यो विदेशीले 2-4 हजार डलर दिए नाक रगड्दै हिँड्नु मिल्छ त? त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन, त्योबाट मुक्त गर्नुपर्छ। हाम्रो कुरा यो छ। त्यसलाई मैले अलिकति भने है, तपाईँले त्यहाँ तपाईँहरू पनि आउनुहोस् बरु, हाम्रो चाहिँ यो चाहिँ छ भन्नुहोस् न। त्यसरी अब कार्यक्रमहरू हामीले लिएकै छौँ। मलाई लाग्छ आजको नेपालमा जे कुरा हामीले यहाँ प्रस्तुत गरेका थियौँ त्यति गर्न पाइयो भने पनि यो उलटपुलट हुनेछ। नेपालमा कम्तीमा हामीले भन्यौँ नि, किसानहरूको तपाईँ हेर्नुहोस् त, नेपालमा किसानहरूले अहिले आलु फलाउँछन्, साग फलाउँछन्, तरकारी उत्पादन गर्छन्, काउली फलाउँछन्। अनि इन्डियाले के गर्छ भने सस्तोमा तपाईँको क्वारेन्टाइन नगरेर पुरै चाहिँ तरकारी पेलिदिन्छ भन्नुहोस् न। जब यहाँ त्यो फालिन्छ, नेपाली किसानहरूको बिक्री हुँदैन, बन्द हुन्छ। त्यसपछि गएर फेरि जब यहाँ अभाव सिर्जना हुन्छ, त्यसै महँगोमा उताबाट फेरि पेलिन्छ भन्नुहोस् न। सबै त जहिले पनि हाम्रो पुँजी पलायन हुन्छ कि सानो सानो कुराबाट पनि। तर नेपालको राज्यले किसानहरूको रक्षा गर्ने नीति बनाउँदैन नि। अहिले हामीले भनेका छौँ क्वारेन्टाइन नगरिएको तरकारी नेपालमा बन्द गरिनुपर्छ र हाम्रो पार्टीले नेतृत्व गर्छ। किसानहरू अगाडि आउनुपर्छ, हामीले गरेका पनि छौँ। नेपालको तरकारीहरूको संरक्षण, नेपालका किसानहरूको संरक्षण हाम्रो पार्टीले गर्छ। योमा तपाईँहरूको पनि हामीलाई मद्दत चाहिन्छ यो आन्दोलनमा होइन। हामीले भने कि अर्को तपाईँको चाहिँ के अरे यो स्टुडेन्टहरूको कुरा हेर्नुहोस्। अहिले युनिभर्सिटीहरू लथालिङ्ग छ कि नेपालको सरकारी विश्वविद्यालय अहिले त बेहाल भएर बसेको छ होइन। निजी क्षेत्र पुरै पुरै तपाईँको चाहिँ एकदम माथि माथि गइरहेको छ। राज्यको केही पनि नीति, केही नीति छैन, संरक्षण छैन नि त। त्यहाँ हामी लड्छौँ, त्यहाँ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ होइन। अनि यी सबै भन्नुहोस् न, अब अहिले शहीद परिवारको कुरा मैले सुने, एउटा दुःख पनि लाग्यो होइन। त शहीद भयो, जनयुद्धमा शहीद भएको साथीको नाममा घरमा गएर अहिले मुद्दा टाँसिराखेको छ कि मान्छे शहीद भइसक्यो, राज्यले शहीद घोषणा गर्नुको सट्टा मरेको मान्छेलाई अदालतमा हाजिर हुन आइज भनेर टाँस्ने यो कसको राज्य हो? यो शहीद भएको मान्छेको नाममा चाहिँ पुर्जी लिएर हिँड्ने यो प्रशासन यो बहिरो हो कि कानो हो कि विवेक गुमेको दिमाग बिग्रेको हो कि यो के हो? त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यहाँ बस्ने सिडिओ कस्तो छ यो? त्यसो दिमाग छ कि के पढेर गयो त्यहाँ? शहीद भएको मान्छेको घर पनि थाहा छैन उसलाई र शहीद भएको मान्छेलाई हाजिर हुन आउनु भनेर वारेन्ट गर्ने अदालतमा न्यायाधीश को गएको छ त्यहाँ?